पाकेको मल त भइहाल्यो कालो मल।
ए बोइलर चाहिँ कति जति लाउनु भयो?
बोइलर
पत्रकारिता सँगसँगै यसरी चाहिँ के अरे कर्म गरिराख्नु भएको छ, कृषि कर्म। अब सानै उमेरमा यसरी पत्रकारिता त आफ्नो पेसा छँदैछ, त्यही पनि अब बाँकी आय स्रोतको निम्ति उहाँले चाहिँ यसरी कृषि कर्ममा लाग्नु भएको छ।
लगभग 1500 2000को हाराहारी बिरुवा छ यहाँ।
ए अँ
2000 भन्दा त्योभन्दा पनि बढी छ।
हजुर।
लाउन चाहिँ 6-7 हजार बिरुवा लगाएको छ दुई ठाउँमा चाहिँ।
हेलो गाइज, नमस्ते। मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ यहाँलाई। आज चाहिँ म यहाँ भोजपुरको अरुण गाउँपालिका प्याउली विजयबास स्थित आइसकेको छु र यहाँ चाहिँ सानै उमेरमा कृषि पेसामा लागेको एकजना भाइ हुनुहुन्छ अरे। उहाँले चाहिँ व्यावसायिक अकबरे खेती लगायत पशुपालन गर्नुभएको छ अरे र उहाँको बगान के कस्तो छ भनेर हेर्नको निम्ति, अनुगमन गर्नको निम्ति आएको छु र यहाँहरूलाई म उहाँको कृषि विषयमा तपाईँहरूलाई देखाउँदैछु। अब हेरौँ कस्तो छ। अब हामी भिजिट गर्न अगाडि बढ्न लागेका छौँ है। उहाँको निवासबाट हामी चाहिँ अब उहाँको बगान हेर्नको लागि जाँदैछौँ। उहाँको नाम चाहिँ दिवस श्रेष्ठ रहेछ। अब यति सानो कलिलै उमेरमा उहाँले चाहिँ कृषि क्षेत्रमा लाग्नु भएको रहेछ। बिहानैको समय छ, बिहान लगभग 6:30 बज्दै होला। त्यो ठुलो घर अनि ए यिनीहरू तिनवटा,
यो
ए यिनीहरू पनि हो। ए बगान चाहिँ कति टाढा हो यहाँबाट?
पारिपट्टि पर
त्यो घरदेखि पनि उतै, त्यो पारीदेखिको घरदेखि पनि उतै हो।
हजुर होइन,
ए ल, अब उहाँले मलाई बगान देखाउनु लाँदै हुनुहुन्छ, कस्तो छ गाइज। अब हेरौँ, उहाँले निकै व्यवस्थित ढङ्गबाट लाग्नु भएको छ भनेको चाहिँ मैले पनि सुनेको थिएँ, त्यही भएर म उहाँकोमा आएको छु। अब कलिलै उमेरमा लगभग उहाँ 20-22 वर्षको मात्र हुनुहुन्छ। निकै सुन्दर ठाउँ रहेछ बसेको भूभाग। यहाँ नेवार समुदाय चाहिँ कति हुनुहुन्छ हौ दिवसजी तपाईँहरू?
हामी यो समुदाय पहिला चाहिँ थियौँ लगभग 25-30 जना। अहिले चाहिँ बसै सरै गएर लगभग त्यस्तै होला नि हामी 19-20 जति।
19-20 जति। कहाँबाट आउनु भयो भन्ने छ, के छ कि पुर्ख्यौली पहिलेदेखि यतै?
हामी चाहिँ मैले थाहा पाएदेखि जिजुबाजे बाजेहरूसम्म चाहिँ यहीँ थियो अरे। अब बाबु त बाजेहरू चाहिँ अब दुर्गा होला।
ए जुका त लाग्दैन नि?
बेला गर्छ कहिले काहीँ खुट्टा खुट्टा बाबा त आउँदैन हजुरबा।
हजुरबा चाहिँ के गर्दै हुनुहुन्छ?
बाबा
ए बाँदर गोठाला। ल यहाँ चाहिँ कोदोको बिउ उमार्दै हुनुहुँदो रहेछ। कस्तो बाकुलो पलाएको है।
मान्छे यहाँ बिउ हालेर आउँछ।
ल एकदम सुन्दर खेत धमाधम रोपाइँ भइरहेको रहेछ। अब चाहिँ घाम पनि लाग्न थालिसक्यो, रातभरि पानी परिरहेको थियो। यो चाहिँ एकदम असारको समय छ।
हेलो, आएको र आएको झार्ने
होइन के हो, धान त हरियो फर्किने बेला भइसकेछ त, हरियो फर्किसकेछ भनौँ न।
कहाँ हामीले त भर्खर हाम्रो त अर्को खेत त मजाले हरिसकेको छ।
हो र?
त्यहाँ अघि देखाउनु पर त्यहाँ सिधै त्यहाँ फेरि छैन।
अँ ए यो पनि तपाईँहरूकै हो?
मेरो हो
ओहो,
हामी आइरहेको रोडै होला।
कुलो हेरेर आउनु हुने हो। ए यतापट्टि जस्तो छ बगान चाहिँ।
ल अब चाहिँ उहाँको बगान आइसकेको छ। ए यता उता यो सबै तपाईँहरूकै खेत है? ल धान रोपिसक्नु भएको रहेछ। ल यसरी यति सुन्दर ढङ्गले बिरुवा लाउनु भएको रहेछ। साह्रै मजाले बिरुवा लाउनु भएको रहेछ। यहाँ कति जति होला त दिवसजी?
यहाँ कति जति भन्दा पनि लगभग 1500 2000को हाराहारी बिरुवा छ यहाँ।
ए अँ
2000 भन्दा त्योभन्दा पनि बढी छ।
हजुर।
लगाउनु चाहिँ 6-7 हजार बिरुवा लगाएको छ, दुई ठाउँमा छ। एउटा एकछिन अलिक त्यो भन्न सक्यो, अर्को चाहिँ अलिक पर छ।
ए अर्को ठाउँ चाहिँ कता छ? ए दर्शकवृन्द, खास चाहिँ उहाँ चाहिँ कस्तो मान्छे हो भनेदेखि उहाँ चाहिँ वास्तवमा पत्रकारिता गर्दै गरेको एक युवा हो। उहाँले पत्रकारिता सँगसँगै यसरी चाहिँ के अरे कर्म गरिराख्नु भएको छ, कृषि कर्म। अब सानै उमेरमा यसरी पत्रकारिता त आफ्नो पेसा छँदैछ, त्यही पनि अब बाँकी आय स्रोतको निम्ति उहाँले चाहिँ यसरी कृषि कर्ममा लाग्नु भएको छ। यो सँगसँगै अरू के के लाउनु भएको छ दिवसजी?
यो सँगसँगै सुन्तला छ, कागती छ, अब मकै बाली त भइहाल्यो त्यो।
हजुर सुन्तला कागती पनि लाउनु भएको रहेछ। सुन्तला कति जति छ लगभग, कागती कति कति जति छ?
सुन्तला लगभग हामीसँग अहिले चाहिँ 35-40 बोट मात्रै छ, कागती 70 भन्दा बढी छ, सानै छ, 25-30 बोट चाहिँ फल्दैछ।
हजुर हजुर।
सुन्तला चाहिँ लगभग म्याचुर बोट छन्, सबै फलिरहेको छन्।
यो पत्रकारिता गर्दा गर्दै तपाईँलाई यसरी कृषि पेसामा लाग्ने यो वातावरण कसरी मिल्यो, अर्थात् कसरी तपाईँलाई यसो गर्नुपर्छ भन्ने चाहिँ सोच आयो?
यो वातावरण कसरी मिल्यो भन्दाखेरि चाहिँ अब यो गाउँमै हुर्किएको मेन त अब सबैजनाले कृषि पेसै गरिरहेको, सजिलो सजिलो त के भन्नु, अलिक गाह्रै छ पेसा त।
हजुर।
अलिक काम गर्नको लागि चाहिँ अब गाउँघरमा बसेपछि अरूभन्दा पनि अब बजारीकरण हुँदाखेरि सजिलो हुने भएर अलिक रोजिएको पेसा चाहिँ हो।
ए कति समय भयो यहाँले यसरी कृषि पेसामा लाग्नुभएको चाहिँ?
समय त यो पहिलो वर्ष हो, पहिला नि गर्न त गरिन्थ्यो थोरै, घरकै लागि मात्र गरिन्थ्यो, व्यावसायिक रूपमा चाहिँ यो वर्षदेखि थालेको।
ए अब के छ त योजना, पत्रकारिता सँगसँगै कृषिलाई पनि अगाडि बढाउने?
यो पत्रकारिता क्षेत्रमा काम पनि गरिरहेको थिएँ, धेरै वर्ष भयो, 5-6 वर्ष हुन लाग्यो।
हजुर हजुर
अब त्यसले मात्रै अलिक नहुने जस्तो, मतलब त्यो सँगसँगै अरू पनि गरौँ न भन्ने मनमा आएर चाहिँ यसो कृषि क्षेत्रमा चाहिँ अलिकति अगाडि बढ्न खोजिरहेको छु।
हजुर।
अब बिस्तारै यसलाई चाहिँ बिस्तारै अगाडि बढाउनुपर्छ। जस्तै अहिले मौसमी भयो, यो चाहिँ बेमौसमी रूपमा पनि अगाडि बढाउने सोचमा छु म।
ए जस्तो अब यो त यो सालबाट यसले त उत्पादन दिन्छ, के छ बजारीकरणको स्थिति चाहिँ कहाँ कन्ट्याक्ट गर्नु भएको छ कि के छ?
हजुर, यो बजारीकरण चाहिँ अहिलेसम्म खासै कन्ट्याक्ट छैन। यो लोकल मार्केटले पनि धान्छ, धेरै उत्पादन हुँदैन। अब लगभग 2500 यहाँ बिरुवा छन्, लगभग 7000को हाराहारी बिरुवा छ। 7000को बिरुवा हुँदै गर्दाखेरि लोकल मार्केटले धान्छ, नभए बाहिरी अलिअलि धरान इटहरीसम्म पेल्न सकियो भने सकिन्छ कि भन्ने आशा छ।
ए ओके, ल भिजिट गराउनुहोस् अझै। अब
ल यहाँ भर्खर फुल फुल्दैछ बिरुवा, हेर्नु तपाईँले मजाले।
यो फुल फुल्न थालिसकेको रहेछ। यो रुद्राक्ष पनि रहेछ। यसले कि राम्रै दाना दिन्छ?
यो दाना दिँदैन खासै, त्यस्तो उचित हुँदैन रहेछ यो अलिक लेक साइडमा, बेसीमा मात्रै रहेछ राम्रो फल्ने।
ए यो कति उचाइ हो समुद्र सतहदेखि?
यो लगभग हिजोको कुरा अनुसार चाहिँ लगभग हाम्रो नि 1200 हाराहारीमा, प्याउली त्यस्तै 1225 जति छ भने यो चाहिँ 1200 1300 हाराहारीमा छ।
ए ए ए ल एकदम सुन्दर दृश्य छ। अब यो चाहिँ कृषि गर्न लायक क्षेत्र, एकदम सम्म भूभाग यस्तो रहेछ। अब उहाँको अन्य बगानहरूको विषयमा पनि म तपाईँलाई देखाउने छु। सुन्तलाहरू कागतीहरू उहाँले प्रशस्त लाउनु भएको छ। लगभग 7000 बिरुवा त खोर्सानी मात्रै लाउनु भएको रहेछ। निकै मिहिनेत गर्नुभएको छ। यसलाई मल चाहिँ के के लाउनु भएको छ?
यसलाई मल चाहिँ हामीले बोइलरको एक्चुली यो बोइलरै कुखुरा पनि पालेको छ, अहिले चाहिँ अलिकति वर्षामा नभ्याएर चाहिँ गरेको छैन।
हजुर। ए तपाईँले कुखुरा पनि पाल्नुभयो?
बोइलरको मल अनि बाख्राको जुत्तो अनि गाई बस्तुको पाकेको मल त भइहाल्यो, कालो मल।
ए हजुर। ए बोइलर चाहिँ कति जति लाउनु भयो?
बोइलर चाहिँ पहिला घरबाट सबैजनाले, अब घरमा छौँ 5-6 जना छौँ, सबैजना मिलेर लगाइयो। ल पहिलोचोटि मम्मीले लाउनु भएको, त्यसपछि बिस्तारै बिस्तारै 200 150 त्यस्तै लगाउँदै गइरहेछौँ।
ए कस्तो आम्दानी प्राप्त भयो त्यहाँबाट, सन्तुष्ट हुनुभयो के छ?
आम्दानी त गरे अनुसारको मिहिनेतको फल हो। ठिक ठिकै भन्नुपर्छ, खासै अब धेरै पनि होइन थोरै पनि होइन, गरे आफूले परिश्रम गरे अनुसार चाहिँ आएकै भन्नु पऱ्यो।
ए ओके। ल अब उहाँ चाहिँ यसरी पत्रकारिता गर्दै गर्दा पनि उहाँ यसरी कृषि पेसामा लाग्नु भएको छ भन्ने चाहिँ अब उहाँले चाहिँ कतिपय युवाहरू चाहिँ यो उमेरमा केही छैन नेपालमा भनेर विदेश पलायन हुने स्थिति, कतिपय युवाहरू चाहिँ अब यो उमेरमा चाहिँ बाबुआमाको कमाइ खाने, डुल्ने, अब यो चाहिँ रमाइलो उमेर हो भन्ने सोचेको बेलामा उहाँले चाहिँ यसरी आफै व्यावसायिक रूपमा अगाडि बढ्नु भएको छ। जे होस्, उहाँ एकजना उदाहरणीय व्यक्तिको रूपमा मैले पाएको छु। यो एक लट त गोडिसक्नु भएको होला।
लगभग यो 3 चोटिभन्दा बढी गोडिसक्यो। मल्चिङ लाउन चाहिँ अलिक मल्चिङ नलाइकन गोडाउँ न रोपौँ न भनेर हिउँदामा रोपियो भने झार आउँदैन जस्तो लागेर अनि यो चाहिँ मल्चिङ नलागेपछि यो चाहिँ दुःख पाइयो अहिले।
ए हजुर, ए मल्चिङ त प्लास्टिक लगाएर गरेको भए चाहिँ झार नआउने, त्यसलाई चाहिँ गोड्नै पर्थेन होला होइन?
प्लास्टिक लगाएर गऱ्यो भने झार आउँदैन, प्लास्टिक गोड्नु पर्थेन, पर्न त पर्थ्यो त्यो कुल्लेसामाहरूमा।
हजुर।
अब अहिले चाहिँ पछि चाहिँ अरूमा चाहिँ मल्चिङ लगाएको छ, अरू बिरुवामा चाहिँ त्यसले चाहिँ अलिकति दुःख दियो।
ए ए ए अब यो त परम्परागत उहाँले खोर्सानी सँगसँगै मकैहरू, धानहरू, धान कति पाथीको बिउ लगभग रोप्नुहुन्छ?
लगभग धान त 2-3 मुरीको छ होला, 2 मुरी 2.5 मुरी त्यस्तै होला।
हजुर, धान 2.5 मुरी बराबरको चाहिँ बिउ मात्रै रोप्नुहुन्छ उहाँहरूले।
एक्ज्याक्टली चाहिँ थाहा छैन। अब अहिले
भनेको त्यसको फलाइ चाहिँ कति मुरी जस्तो हुन्छ त लगभग?
फलाइ त अब आफ्नो खेत धेर छैन, आफ्नो चाहिँ 20 मुरी जति फल्छ, आफ्नो चाहिँ 20-25 मुरी फल्छ।
हजुर हजुर
सबैको जोड्दा त 25 लगभग 45-50 जति फल्छ।
हजुर, वार्षिक 45-50 मुरी उहाँले धान फलाउनु हुँदो रहेछ गाई, हेर्नुहोस् त।
अब त्यसमा त्यसमा अलिकति अगिया पनि छ, अलिकति अब त्यो धनीलाई पनि दिनुपर्ने हुन्छ।
हजुर,
त्यो भएर चाहिँ लगभग आफ्नो माथि 30 मुरी 30-35 मुरी बस्छ भन्नु पर्ला।
30-35 मुरी धान फलाउनु भनेको पनि थोरै होइन नि त। ल यो खेतहरू पनि उहाँहरूकै रहेछ, अनि यता पनि रोपिसक्नु भएको छ। खोर्सानी पनि फुलिराखेको छ। मल्चिङ गरेको ठाउँ चाहिँ कहाँनिर हो?
मल्चिङ पर छ मल्चिङ।
ए त्यहाँ पनि जान्छौँ हामी।
अब खाना पाकुन्जेल हामी जान्छौँ पनि होला है।
ओके, गर्नु त ठिकै हो, तर जङ्गलहरू यो खेतहरू बाँझिँदै जङ्गल बनिसकेपछि चाहिँ बाँदरको अत्याधिक समस्या है।
न खेल्न सकिन्छ न के गर्न सकिन्छ।
हजुर,
अनि रुखो टुप्पामा गएर बसेपछि के गर्ने
रुखको टुप्पामा गएर बसिदिन्छ। तर कुकुर पनि थुप्रै पाल्नु भएको रहेछ नि त।
त्यो पनि बाँदरकै लागि भनेर पालेको।
बाँदरको लागि भनेर लगभग 3-4 वटा कुकुर पाल्नु भएको रहेछ।
कुकुरलाई पनि समस्या भयो, पाल्नु मात्रै पर्ने हो, बाँदरले नटेर्ने।
ए अँ,
अब कुकुर भुक्छ के गर्नु, बाँदर उठा भन्छ।
ए बाँदरले टेर्दैन कुकुरलाई।
त्यो चाहिँ के मान्छेले त कुकुर पनि के गर्नु।
अब यस्तो जग्गाहरू चाहिँ यहाँ बाँझिराखेको स्थिति, अब युवाहरू सबै विदेश पलायन। यो चाहिँ कसको? ए तपाईँको जमिन त लगभग बाँझिनु त दिनुभएको छैन नि?
यता हामी सकेसम्म चाहिँ गरिदिएका छौँ होइन, अरूको पनि किन चाहिँ अब बाँझो राखेको आफ्नो बाँझो छँदै छैन भने अलिक गाह्रै छ आफ्नो पनि।
हजुर, आफ्नो त बाँझो छँदै छैन।
यहाँभन्दा तल छ हाम्रो चाहिँ खोला छेउमा।
हजुर हजुर
पहिलादेखि नै अडेरो होइन, अब नखाएको जस्तो आयो। अहिले पहिला यो तल बिहार देखिरहेको छ नि त, त्यहाँदेखि सब बाँझो छ, त्यहाँ चराउनु बस्छ।
हजुर हजुर। ए अँ, तर घर नजिकको चाहिँ अरूको भए पनि अब गरिदिनै पऱ्यो, किनभने जङ्गल हुन्छ।
घर नजिकको चाहिँ अब सबैको गरेको
जङ्गल भएपछि त आफैलाई दुःख दिन्छ हो कि नै?
जङ्गल मारिहाल्यो नि।
तलको काम गर्दै हुनुहुँदो रहेछ, बुढी हजुरआमा काम गर्दै हुनुहुन्छ जस्तो देख्छु।
काकी भिरबारी कहिले अरे? भिरबारी
ल अब यो चाहिँ उहाँको घर। अनि अर्को ठाउँ मल्चिङ भएको चाहिँ कता? त्यो त हामी जाने कि नजाने हो? पहिला चाहिँ हामी कता हिँडेको त अहिले चाहिँ? ए बुङ्सतिर। ल उहाँले बङ्गुर पनि पाल्नु भएको रहेछ। अब हेरौँ कसरी पाल्नु भएको छ। ए बङ्गुर यसरी लाउनु भएको रहेछ। ल हेर्नुहोस् त गाइस,
ल
कस्तो मोटो मोटो है, तिनवटै बुच्चा हो। अरू पनि छ। कति जस्तो हाल्नु भएको छ बङ्गुर चाहिँ अहिले?
छवटा छन्, ट्याक्कै छवटा।
6वटा हाल्नु भएको छ है।
आइज डराइस।
ल डरायो यिनीहरू।
आउँछ नि, किन नआउने, खाना पाएन
ल हेर्नुहोस् त,
खाएको त।
उहाँले
यो बुढा जस्तो भयो क्या हाम्रो त दानावाला एक मुठी फल्छ भनेको, एक मुठी कहिले नफल्ने काटेर।
एक मुखै फलेन है। उहाँले सुँगुरदेखि लिएर भैँसी, गाई, अकबरे, अनि उहाँले चाहिँ चाहिँ उहाँको घर हो।
मोटिहाल्छ नि, छुट्टी छ नि
यसरी भैँसी पाल्नु भएको रहेछ। यता चाहिँ गाई पाल्नु भएको छ। गाई कतिमा हो देवजी? गाई दुईमा हो?
होइन, त्यो छोरा सुन्दैन।
ए लाइन।
सुन्दैन।
उहाँले कृषि गर्नको लागि यसरी मिनी टिलर पनि खरिद गर्नुभएको रहेछ। अब यसले हुन्छ। उहाँको घर यसरी छ। घरमै उहाँले यसरी कृषि कर्मको लागि गोठ नजिकै दुर्घटना पार्छ है।